के गर्ने अब? मर्ने मर्ने जिने। यो मालिक त साला केही पनि पैसा दिँदैन।
उहाँ हुनुहुन्छ सर्लाहीका उखु अमिलो बनाइदिएपछि यो आँसु झरेको हो। सर्लाहीको अन्नपूर्ण सुगर मिलले उखुको पैसा नदिएका कारण आफ्नो घर जग्गा नै लिलाम हुने स्थिति आएपछि उहाँ मिल सञ्चालक राकेश अग्रवाललाई खोज्दै जीवनमै पहिलो पल्ट काठमाडौँ आउनुभएको छ। तर अग्रवाललाई नभेटेपछि उहाँ यसरी भक्कानिनुभयो।
के गर्ने हजुर, अब के गर्ने? अब मर्ने मर्ने जिने। यो मालिक त साला केही पनि पैसा दिँदैन, दुख हेर्दा।
चिनी मिललाई उखु दिएर त्यसको रकम नपाउने रामविलास एक्लो हुनुहुन्न। अन्नपूर्ण चिनी मिलबाट ठगिएका उहाँ जस्तै 200 किसान यति बेला उखुको पैसा माग्दै काठमाडौँ आइपुगेका छन्। अन्नपूर्ण सुगर मिलले करिब 12,000 किसानबाट उखु किने पनि किसानलाई दिनुपर्ने 50 करोड नदिएपछि उखु किसान गत वैशाखमा चिनी मिलकै मूल ढोकामा अनसनमा बसे। अनसनको तेस्रो दिन सञ्चालक राकेश अग्रवालले कार्तिकभित्र सबै बक्यौदा तिर्ने लिखित सहमति गरेपछि सर्लाहीका प्रमुख जिल्ला अधिकारीको रोहबरमा किसानले अनसन तोडे। तर अग्रवालले पैसा दिन्छु भनेको म्याद नागेको 1.5 महिना भयो, किसानले पाउने रकमको अत्तो पत्तो छैन। रकम दिने बाचा गरेका अग्रवाल बेपत्ता छन्। उनका मान्छेले किसान काठमाडौँ आएको थाहा पाएपछि अन्नपूर्ण सुगर मिल्सको त्रिपुरेश्वरमा रहेको सम्पर्क कार्यालयका कर्मचारी कार्यालय नै छाडेर भागेका छन्। कार्यालयले अबदेखि उखु मिलको कुनै पनि काम यहाँबाट नहुने भन्ने सूचना टाँसेपछि किसान झनै अन्यलमा छन्। पैसा पाउने टुङ्गो नभएपछि उखु किसानलाई खेती गर्दा लिएको ऋण।